सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म मेरो सानीमाको घरमा छु।
म चाहिँ दिदीको घरमा छु।
आज हाम्रो प्लान छ ढिँडो र मासु खाने। भित्र हाम्रो फ्यामिलीहरू बस्नुभएको छ र को को हुनुहुन्छ आज हजुरहरूलाई देखाउँछ र आउनुहोस् है त। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
उहाँ
तिम्रो के दाइ हो म?
उहाँ चाहिँ आउनुहोस् है त।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
उहाँ पनि मेरो दिदी हुनुहुन्छ। दिदी चाहिँ लजाएर बसिरहनु भएको छ।
जाम अब यता।
जाम है त अब यता।
यता चाहिँ केही पनि छैन। अब यतातिर आयो भने यता चाहिँ
उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ।
उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ।
अनि हाम्रो सानीमा हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो हाम्रो बहिनी हुनुहुन्छ। हामीले ढिँडो कसरी पकायौँ नेक्स्ट भिडियोमा हेर्नु होला। Thank you everyone. हामी ढिँडो र मासु खानलाई मासु काट्दैछ।
ए उहाँ चाहिँ हाम्रो नयाँ उसमा।
अब चाहिँ हाम्रो सानीमाले मासु काट्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मामा। अझै कागती खाँदा मुख यस्तरी बिगारेर खानुभयो। मासु चाहिँ काट्दै हुनुहुन्छ र जोख्न लाउनु भयो। मासु काटेर नि भ्यायो। यहाँ चाहिँ भाँडो बसाल्दै हुनुहुन्छ।
ग्यास अन गरिसक्नुभयो
र त्यहाँ तताइसक्नुभयो। यहाँ चाहिँ दोकान पनि छ।
मिठाईहरूको नाम बताइदिनुहोस् त हजुर, म उनलाई देखाउँ।
नाम त भन्न पर्दैन, हजुरहरूलाई थाहा भइसक्यो हो च्याउचुरहरूको नाम। मेरो बहिनी। यहाँ चाहिँ मेरो मामाले ल्यापटप चलाउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो यहाँ तेल हाल्ने बेला भइरहेको छ। हाम्रो त यहाँ फुल पनि कति राम्रो भइरहेको रहेछ।
तेल तात्दैछ हाम्रो।
तेल तात्यो, अब हामी मेथी हाल्दैछौँ। अब हाम्रो मासु हाल्ने पालो आयो। मासु हेर्न सक्नुहुन्छ। हेर्दा हेर्दै हाम्रो मासु हाल्ने बेला नि भइसक्यो। अब हामीले बेसार हाल्न लाग्छौँ।
यो रहेको छ नुन।
अनि हामीले मोल्न लगाइरहेका छौँ। अझ अमिलो खाएर भ्याएर मुख मिठाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मासु पाकिरहेको छ। हामीले चाहिँ नुन हाल्न लगाइरहेका छौँ मासुमा।
नुन चाहिँ आफूलाई जति चाहिन्छ त्यति हाल्नु होला।
नुन बेसार मोलेर अब हामीले चलाएर अब यसलाई छोपिदिन्छौँ। यहाँ भुटिएको छ, टमाटर काटियो, प्याज काटियो र यहाँ लसुन छोडाइराख्नु भएको छ। हामीले मासु चलाउन गएका छौँ र अब हामीले यहाँ हालेर छोक्न लागेका छौँ। अनि हामीले यहाँ प्याज हाल्यौँ मासुमा। हामीले यहाँ प्याज हालिरहेको छौँ। मासु नि मिठो भइरहेछ, हेर्दा नि चट्ट राम्रो देखिन्छ। र अब हामी टमाटर हाल्न लागेका छौँ।
अब हामी मासुलाई छोप्छौँ।
अनि यहाँ चाहिँ मैले लसुन छोक्न लागिरहेको छु। हाम्रो लसुन निक्लेर भ्याइदियो र पानी हामीले हाल्न लागेको छौँ। अनि हामीले हालिसकेर अनि हामीले यहाँ मासु पाक्दैछ।
हामी चाहिँ ढिँडो सिधो खानु भनेर अलिअलि झोल बनाएको छौँ। हामी चाहिँ मासु रेडी भइसकेको छ। अनि हामी चाहिँ यता ढिँडोको लागि पानी बसालेछौँ। अनि चाहिँ हामीले ढिँडो पकाउँदैछौँ अब।
एकछिन एकछिन।
पखाल्दै हुनुहुन्छ दिदीले।
पर्ला।
फाइनली गाइज हाम्रो चाहिँ ढिँडो पाकिसक्यो, साग पनि पाकिसक्यो,
तेरो छैन पान।
मासु पनि पाकिसक्यो।
फाइनल्ली हाम्रो ढिँडो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ।
रुन्छ।
फाइनल्ली हाम्रो ढिँडो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ।
उतै बस्नु नि, बिहान चामल हुन्छ।
जेनीले खानु भनेको भात मात्रै।
जाऊ, बिहान चामल
मेरो मम्मू चाहिँ यसरी ढिँडो खानुहुन्छ। हजुरहरू चाहिँ कसरी खानुहुन्छ कमेन्ट गर्नु ल।
हुन्छ।
फुकाउनु भएकोलाई ढिँडो।
मम्मीले ढिँडो पस्किँदै हुनुहुन्छ।
अब दाँत तेर्नलाई निल्ने, त्यसरी गर्नु पऱ्यो है।
धेरै दाँत फुकालेपछि कस्तो गाह्रो भएको र अरू दिन त तोती मात्र दुख्थ्यो रे।
वाउ,
बल्ल बल्ल पानी
साग कति पिरो भएछ मलाई खान्न।
तरी मैले
त्यसले अङ्कलको सेला तपाईँ खानु, म उ गर्छु भनेर भाइले चाहिँ बलिदिएको हो कि।
कति बोल्न सके काम
छाया पऱ्यो कि नानी छाया
यता जाने हो, सबै बस्यो।
को हुनुहुन्छ है?
उहाँले चाहिँ दाँत फुकालेर आउनुभएको र उहाँलाई खान सजिलो हुनेछ र मलाई पनि खान सजिलो हुनेछ।
तिमी त झन् पहिला
म छोटी भनेर मेरो
नबोल्दैन तै भयो। अब बुढी बोल्छ अरे।
साग खाऊ न तिमी।
बुढी बोल्न।
अनि अब चाहिँ हामी सबैजना चाहिँ ढिँडो खान लागेको। तिमी खाऊ न साग। अब सबिन आएर
दाइले लैजा। आफ्नो आफ्नो खानु।
अनि अघि नै हाम्रो मोबाइल,
कृपया हजुरहरू यो भिडियो खिच्ने काम चाहिँ नगर्नु होला।
किनभने मैले दाँत फुकालेर अलिक गाह्रो गरेर खाइरहेको छु भन्नु होला उहाँले।
गाह्रो भएको छ।
अनि उहाँ चाहिँ अघि भिडियो खिच्नु भएर बल्ल उहाँको पालो आइरहेको छ।
अब बल्ल अलि स्टोरेज फुल होला,
उहाँले
हेलो,
त्यही भएर लजाइ लजाइ खानु भइरहेको छ।
चाहिँ ढिँडो खाँदै हुनुहुन्छ।
मैले चाहिँ यहाँ ढिँडो खाएको।
सबभन्दा धेरै बोल्छु।
एकदम रमाइलो भइरहेको छ गाइज हामीलाई आज चाहिँ होइन। हामी
सबभन्दा सजिलो मलाई भयो तर मासु धेरै।
अनि अब हाम्रो दिदीले चाहिँ घाँटी दुखी दुखी नि ढिँडो मनपर्ने भएर कराईमै खाइदिनु भयो।
मलाई अड्केको बनाऊ।
मासु नि कराईमा खानुहुन्छ,
अनि उहाँलाई चाहिँ अघि ढिँडो अड्केको थियो मुखमा।
मासु होला नि कहाँ ढिँडो हुनु।
सरी।
गाइज मैले त खाएर भइसकेँ। अब हाम्रो घरको रोगी र निरोगी मान्छे चिनौँ। ऊ के खराब कान्छी? दाँत खराब, बोल्न सकिनँ। रोहिणी ज्वरो खराब, सेजल छाती खराब, जेनिस घाँटी खराब, दिदी स्वास्थ्य, दिदीको नि घाँटी खराब, नि दिदीको पिसाब खराब। हाम्रो सबिन दाइ त पुरै खराब, हालतै खराब छ। अनि भिनाजु सबको हाल।
सबै बिमार देखेर मेरो दिमाग खराब।
रात परेर अब सुत्न लागिरहेका छौँ र मम्मीहरू त भाँडा माझ्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ भाँडा माझ्दै हुनुहुन्छ।
तातो मन पार्नु।